काठमाडौँ सहर। यहाँ कोही सपना लिएर आउँछन् त कोही सपना पुरा गर्नका लागि आउँछन्। कोही आश बोकेर आउँछन् त कोही आँसु बोकेर जान्छन् र कोही लास भएर चल्छन्। यसै सिलसिलामा कोरिएको कथा हो यो रामको कथा। काठमाडौँ आएको पनि 3-4 दिन भइसक्यो। एउटा भने जस्तो राम्रो काम पाए त आमाले पनि धरौटी राखेको सुन निकालिदिन्थे। बुवालाई पनि राम्रो अस्पतालमा उपचार गर्न लान्थे। बलबहादुर काजीको छोरा भन्दा नि राम्रो देखिन्छ क्या।
कहाँबाट आएको बाबु?
म बा आफ्नै कर्मले ठगेर भाग्य खोज्दै हिँडेको मान्छे।
आफै बाटोमा बसिरहेको छु, यो भाग्य खोज्दै आउँछ।
ए बाबा, उफ, कहाँबाट कहाँ आइपुग्यो यार जिन्दगी पनि। कसलाई हेर्ने, कसलाई सोध्ने होला, कसलाई खोज्ने होला। काठमाडौँ रहर पनि कति धेरै मनमा सजाएर आएको छु, खै पुरा होला कि नहोला। छोड्दे। के रहेछ यो? अरे साउजी, चिया र पाउरोटी दिनु त।
के छ नेपाली बाबु, साह्रै भोक लागे जस्तो छ नि।
को नेपाली दाइ?
तिमी नेपाली, म नेपाली, हामी सारा नेपाली।
तपाईँले जर्मन सुन्नुभएको छ? जर्मनको नागरिकलाई कसैले सोधेछ भने नि तिमी कहाँको भन्दाखेरि म जर्मनको हो, अनि म जर्मनको नागरिक भनेर उसले गर्वको साथ भन्छ।
तर हाम्रो यहाँको नागरिकलाई कसैले सोधेछ भने पनि आफ्नो पहिचान, आफ्नो देश, आफ्नो मुलुकको पहिचान बताउनुको लागि पनि शर्माउँछन् क्या। बुझ्नुभयो तपाईँले? को नेपाली दाइ? कोही पूर्वको झापाली छन् यहाँ, कोही पश्चिमको स्याङ्जाली छन्, कोही सुदूरपश्चिमको बैतडी छन्, को नेपाली छन् दाइ यहाँ? एउटा नेपाली भगवान्, नेपालीको कदर हुन्थ्यो होला कि यो ठाउँमा। बुझ्नुभयो तपाईँले? कति आश बोकेको होला मेरो बाबाले, कति सपना सजाएको होला मेरो आमाले, बुझ्नुभयो तपाईँले? कोही छैनन् क्या दाइ नेपाली, बुझ्नुभयो? कोही छैनन् यहाँ नेपाली।
तिमीले ठिकै भन्यौ भाइ। म पनि यो सहरमा बसेको 2 दशक पुग्न लाग्यो। यहाँ कसैले कसैलाई चिन्दैनन् बाबु। यहाँ को कहाँको को के कसो भन्ने कुरा वल्लो घर पल्लो घर तल्लो घरे माथिल्लो घरे कसैले कसैलाई चिन्दैन।
कति धेरै कति धेरै ठुलो रहर बोकेर आएको थिएँ दाइ म काठमाडौँ आउँदा। मेरा आमा अनि मेरो बाबा कति धेरै रहर बोकेको हुन्छ होला। अनि गाउँ समाज कति अपेक्षा होला, कान्छा आउँछ, राम आउँछ, केही सिकेर आउँछ, केही जानेर, के जाने मैले यहाँनिर यो ठाउँमा, यो सहरमा मैले के जाने दाजु? यो सहरमा नि दाजु मधेसको मधेसी अरे, पहाडको पहाडे अरे, हिमालको हिमाली अरे, बुझ्नुभयो? कोही छैनन् दाइ नेपाली। को नेपाली, को नेपाली बाबु? कोही छैनन् दाइ नेपाली।
के अरे जा भने सुन्दैन।
देख्नु भएन तपाईँले मलाई कसरी यहाँ धक्काएर निकाल्थ्यो बाहिर? तपाईँले त गाली गरिबस्नु, मैले तपाईँको के बिराएको छु? मेरो आमा र मेरो बाबाले तपाईँको के बिगारेको छ? कति धेरै सपना लिएर आएको थिएँ काठमाडौँ, त्यो सपनाहरू सबै सपनाले रहने पर्यो। आखिर मैले बिराएको चाहिँ के छु त? म बस्दिनँ अब तपाईँको ठाउँ, म भोलि बिहानै जान्छु गाउँ।